सस्तो घर कसरी निर्माण गर्ने सोच्नु भएको छ? यी 6 कुराको बारेमा बुझ्नुहोस् र अनावश्यक खर्चबाट बच्नुहोस् र सस्तोमै घर बनाउनुहोस्। सबैभन्दा पहिले तपाईले चाहिँ बजारमा गएर मार्केटको रिसर्च गर्नुहोस्। तपाईको घर बनाउँदा प्रयोग हुने सामग्रीको चाहिँ मूल्य कति छ, कुन गुणस्तरको प्रयोग गर्दा चाहिँ कति खर्च आउँछ, त्यस्तै कुन निर्माण सामग्री तपाईको लागि उपयुक्त हुन्छ र कुन प्रयोग गर्दा चाहिँ लेबर चार्ज कति आउँछ, यसको बारेमा तपाईले चाहिँ बुझ्नुभयो भने तपाईले अब जस्तै फ्लोरिङको लागि टाइल्स, मार्बल, ग्रेनाइट अथवा पार्केटिङ कुन प्रयोग गर्ने, त्यस्तै अब झ्यालडोकामा पनि तपाईले काठ प्रयोग गर्ने अथवा एल्युमिनियमको प्रयोग गर्ने अथवा युपिभिसी, यसको बारेमा चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। यी निर्माण सामग्री चाहिँ कुन राख्दा कति खर्च आउँछ र कुन राख्दा चाहिँ तपाईलाई खर्च कम हुन्छ, यसको बारेमा तपाईले बुझ्नुभयो भने तपाईको घर निर्माण चाहिँ सस्तोमै बन्छ। त्यस्तै अर्को हुन्छ आफ्नो समय इन्भेस्ट गर्ने। अब नर्मल्ली कम्पनीहरूले चाहिँ तपाईको घर निर्माण गर्ने बेला चाहिँ त्यहाँको क्वालिटीको अनुसार काम भएको छ वा छैन भनेर सुपरभिजन गर्न, त्यस्तै अन्य गुणस्तरको चेक गर्नको लागि चाहिँ त्यहाँ सुपरभिजन गर्नको लागि चाहिँ छुट्टै टेक्निकल मान्छेहरू राखेको हुन्छन्। त्यसैले अब तपाईलाई चाहिँ यो निर्माण सम्बन्धी अनुभव छ, ज्ञान छ भने चाहिँ तपाईले त्यो समय चाहिँ आफूले इन्भेस्ट गरेर त्यो टेक्निकल पर्सनलाई चाहिँ तपाईले आफूले रिप्लेस गर्न सक्नुहुन्छ र तपाईले चाहिँ अब सामानहरू आफै अर्डर दिने, आफै मगाउने र त्यो निर्माण सामग्रीहरू र घर निर्माण कामको चाहिँ तपाईले आफैले रेखदेख गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईले कम्पनी त्यस्तै अन्य अब सुपरभाइजरहरूलाई तिर्नुपर्ने चार्ज कम हुन्छ र तपाईले सस्तोमै घर निर्माण गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हुन्छ मेटेरियलको बारेमा जानकारी। तपाईको घर निर्माण गर्दा चाहिँ अब कस्तो खालको तपाईले सामग्री प्रयोग गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईलाई सस्तो पनि पर्छ र राम्रो पनि पर्छ। त्यसले चाहिँ तपाईको घरको क्वालिटीमा कुनै पनि खालको कम्प्रोमाइज नगरी तपाईको चाहिँ घरको संरचना बलियो हुने गरी नै उपयुक्त हुन्छ भनेर तपाईले त्यस्तो खालको निर्माण सामग्री जस्तै कि अब फिनिसिङको बेलामा तपाईले छान्नुभयो भने चाहिँ तपाईले खर्च कम गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईले चाहिँ यो इन्टर्नल वालहरू पार्टेसन वाल गर्दा चाहिँ 9 इन्चको वालको सट्टा अब तपाईले 4 इन्चको वाल लगाउने अथवा त्यसको विकल्पमा पनि तपाईले पार्टेसन बोर्डहरू, सिमेन्ट बोर्ड, त्यस्तै जिप्सम बोर्ड यस्तो प्रयोग गर्ने, यो विभिन्न खालको मेटेरियलको बारेमा जान्नुभयो भने चाहिँ तपाईले कम खर्चमै आफ्नो घर निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै घर निर्माणको खर्च कम गर्ने अर्को भनेको प्रपर प्लानिङ। तपाईले यदि आफ्नो आवश्यकताको बारेमा बुझेर राम्रोसँग प्लानिङ गर्नुभयो, त्यही अनुसारकै तपाईले सल्लाह लिनुभयो भने चाहिँ तपाईले खर्च कम गर्न सक्नुहुन्छ। तपाई चाहिँ अब छिमेकी भन्दा अग्लो, आफन्त भन्दा ठुलो यस्तो घर बनाउने सोचबाट बाहिर निस्किनु भएर आफ्नो आवश्यकता अनुसारको प्लानिङ गरी त्यही अनुसारको घर बनाउनु भयो भने चाहिँ तपाईले सस्तो घरको निर्माण गर्न सक्नुहुन्छ। यस्तो गर्दा तपाईले सुरुमै तपाईलाई थाहा हुन्छ, जसले गर्दा पछि चाहिँ अनावश्यक खर्च बढ्ने, घर निर्माणको काम महँगो हुने यस्तो चाहिँ तपाईलाई हुँदैन। त्यसै गरी अर्को हुन्छ लेबरको सेलेक्सन। अब तपाईले चाहिँ आफै लेबर लगाएर घर निर्माणको काम गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ त्यहाँ राम्रो ज्ञान भएको र अनुभव भएको स्किल म्यान पावर चाहिँ तपाईले लगाउनु पर्ने हुन्छ। यदि तपाईले चाहिँ अनस्किल अदक्ष खालको जनशक्ति प्रयोग गर्नुभयो भने चाहिँ त्यो काम पछि चाहिँ फेरि गर्नुपर्ने, भत्काउनु पर्ने, जसले गर्दा चाहिँ त्यहाँ मेटेरियल पनि धेरै लाग्ने र समय पनि धेरै लाग्ने, जसले गर्दा चाहिँ तपाईको घर निर्माणको खर्च बढ्छ। त्यसैले तपाईले अब लेबरको छनौट गर्दा उनीहरूको एक्सपिरियन्स, अनुभव कस्तो छ र उनीहरूले पहिले गरेको कामको बारेमा रिभ्यू लिएर मात्र छनौट गर्नुभयो भने चाहिँ तपाईलाई कम खर्च आउँछ। त्यस्तै अर्को हुन्छ फ्युचर रिस्क। अब तपाईले अहिले घर निर्माण गर्दै गर्दा प्रयोग गरेको सामग्रीले चाहिँ पछि भविष्यमा कस्तो असर गर्छ, तपाईले अहिले प्रयोग गरिरहेको निर्माण सामग्री चाहिँ कतिको टिकाउ हुन्छ र भविष्यमा चाहिँ यसमा समस्या आउन नदिनलाई के के गर्ने, यसको बारेमा तपाईले राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईको घर निर्माणको क्रममा चाहिँ खर्च कम हुन्छ। यसरी तपाईले यी 6 कुरालाई राम्रोसँग बुझेर घर निर्माणको काम गर्नुभयो भने तपाईले 5 देखि 10 लाख चाहिँ अनावश्यक खर्चबाट बच्न सक्नुहुन्छ।